हुनुहुन्छ तपाईँ।
एकदमै। ल ल यो ओके। म 2035 सालदेखि मेरो चितवनमा घर हो।
हजुर।
चितवन अहिले हरि ढकालको 1 नम्बर क्षेत्रमा पर्छ। म त्यहाँ छँदाखेरि नेपाली काङ्ग्रेसको 2036 सालदेखि 2036 साल 35 सालदेखि हामी चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध भएको हो।
हजुर।
अब त्यति बेला गणेश मानजी आउनुभएको थियो चितवनमा बहुदलको प्रचार प्रसारको सिलसिलामा।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म त्यति बेला नेपाल हाई स्कुल चितवनको टाँडी भन्ने नेपाल हाई स्कुलमा 7-8 कक्षामा पढ्थेँ।
हजुर हजुर।
त्यति बेलादेखि हामी नेपाली काङ्ग्रेसको, डेमोक्रेसीको, बीपी कोइरालाहरूको, गणेश मानजीहरूको, कृष्णप्रसाद भट्टराईको, यिनीहरूको राजनीतिक चालचलन, यिनीहरूले डेमोक्रेसीको बारेमा, डेमोक्रेसीको लागि उनीहरूले गरेको त्याग तपस्या, त्यसको लागि गरेको सङ्घर्ष, राणा शासनलाई अन्त्य गर्नलाई गरेको सङ्घर्ष, पार्टीहरू निक्ले, अस्थिर राजनीतिक भयो।
यो चिठी दियो कि दिएन कि कलेज ल्याएर चिठी दिन्छ।
त्यो अस्थिर राजनीतिको बावजुद पनि बीपी कोइरालाले, उहाँको बुवा कृष्णप्रसाद कोइरालाले त्यसलाई चाहिँ सबैलाई समेटेर 70 सालमा चाहिँ नै इलेक्सन गराउन सफल हुनुभयो र चाहिँ नै 70 सालमा इलेक्सन भएपछि नेपाली काङ्ग्रेसले 2/3 बहुमतको सरकार गठन गर्यो। त्यस्तो अवस्थामा उहाँहरूले त्यत्रो सङ्घर्ष गरेर अनि बीपी कोइरालाले शासन गर्नुभयो। त्यति बेला उहाँको प्रधानमन्त्री काल केही समय चल्यो। त्यो अवस्थामा उहाँले गरेका क्रियाकलापहरू, जनताका कुराहरू, देशमा चाहिँ पूर्व पश्चिम राजमार्गदेखि उत्तर दक्षिण राजमार्ग, सुशासनको स्थिति, जनताका मुद्दा, क्रान्तिकारी भूमि सुधार योजना, हरेक कुराहरू चाहिँ जनतालाई कसरी उजागर गर्न सहुलियत दिन सकिन्छ, सुशासन दिन सकिन्छ भन्ने छोटो समयमा उहाँले देखाउनु भयो। त्यो पनि त्यसमा यातायात मन्त्री के गणेश मानजी पनि हुनुहुन्थ्यो।
हजुर। अब त्यो देखेर
त्यो देखेर त्यो पहिला पुस्ता देखेर हामीलाई चाहिँ चित्त बुझेर डेमोक्रेसीको लागि हामी पनि लाग्नुपर्छ भनेर हामी त्यसरी लागेको मान्छे। अब अहिले आएर दोस्रो पुस्ता
तपाईँ अब त्यहाँ छोडेँ मैले तपाईँलाई त्यो देखेर तपाईँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुभयो। कक्षा 8 कक्षा पढ्दाखेरि, 8
हजुर ठिक।
त्यो देखेर नेपाली काङ्ग्रेसमा आबद्ध भइयो।
कक्षा, हजुर, 8 कक्षा पढ्दाखेरि
यस्तो लाग्दा पनि मलाई
हजुर,
है, 8 कक्षा पढ्दाखेरि कति हुनुहुन्थ्यो?
खलखल पसिना।
त्यही 13-14।
कहाँ 8 कक्षा पढ्दा चाहिँ 14-15 वर्षको थिएँ।
हजुर, 14-15 वर्षमा चाहिँ नेपाली कङ्ग्रेसमा लाग्नुभयो। त्यहाँबाट तपाईँको चाहिँ राजनैतिक जर्नी सुरु भयो।
सुरु भयो।
के के हुनुभयो त्यसपछि नेपाली कङ्ग्रेसको?
त्यसपछि त्यहाँ म अब 2000 अब एसएलसी पास गरिसकेपछि हामी 40-42 सालतिर हामी वीरेन्द्र क्याम्पसमा भर्ना भयौँ।
हजुर हजुर
वीरेन्द्र क्याम्पसको त्यहाँ चाहिँ नि नेभी सङ्घको इकाइको अध्यक्ष भएँ। त्यहाँ मभन्दा धेरै सिनियर दाईहरू, डिप्लोमा पढ्ने साथीहरू हुनुहुन्थ्यो।
हजुर।
किन मोबाइल स्विच अफ गर्यो?
त्यसको बावजुद पनि तपाईँ बस्नुपर्छ, तपाईँको मेरो क्षमता, मेरो चाहिने गतिविधि देखेर उहाँहरूले मलाई नेभी सङ्घको इकाइको अध्यक्ष बनाउनु भयो।
त्यसपछि
त्यसमा गरेँ। त्यसपछि त्यो भइसकेपछि पार्टीले 42 सालमा सत्याग्रहको घोषणा गर्यो।
हजुर
अनि त्यसपछि त्यो क्याम्पसको सारा लिड गरेर अनि त्यसपछि जुलुस गर्ने, आन्दोलन गर्ने कार्यक्रमहरू भयो। त्यसमा आन्दोलन गरियो। म गएर जुलुस लिएर गएर चाहिँ नि नारायणघाटमा क्याम्पस चौरमा चाहिँ नि जुलुस गरेर चाहिँ भाषण गरिरहेको थिएँ। त्यहाँ पुलिसले लगेर मलाई समातेर लग्यो।
हजुर
लगेर चाहिँ कहाँ गऱ्यो, चामलको गोदाम घर भरतपुरमा लगेर राख्यो। त्यसपछि 5-6 दिनपछि हामीलाई चाहिँ वीरगन्ज जेल लग्यो। वीरगन्ज जेलमा लगेर चाहिँ नि हामीलाई चाहिँ नि त्यो अञ्चलाधीश कार्यालयमा लग्यो। अञ्चलाधीशले एक बाई एक गरेर अन्तर्वार्ता लिए। अनि त्यसपछि चाहिँ किन लाग्यो बाबु तपाईँ यस्तो कलिलो उमेरको मान्छे, तपाईँ किन लाग्नुभयो यस्तोमा भनेर उहाँले सोद्धाखेरि मैले यो यस्तो महँगाइ छ, यस्तो भ्रष्टाचार छ, अन्याय छ, तानाशाह छ, राजतन्त्रले चाहिँ अन्याय गर्यो, अत्याचार गर्यो, त्यसको विरुद्धमा हामी लागेको भनेपछि अनि उहाँले हामीलाई जेलमा हाल्नु।
हजुर, जेलमा हाल्नुभयो, जेलमै बस्नुभयो। त्यसपछि के के हुनुभयो पार्टीको?
जेलमा बस्यौँ हामी 2-3 महिना हामी जेल बस्यौँ।
हजुर
त्यसपछि छुटेर आएर अनि हामी चाहिँ यही पार्टीको गतिविधिमा सधैँ लागिरह्यो।
नेट चलाएन, हात यहाँ भनेर चलाएन, नेट नै चलाएन।
त्यो लागियो। अनि त्यसपछि 42 साल पछाडि आएर तपाईँको चाहिँ यो राजा फाल्ने आन्दोलन पनि भयो।
जलाएर यहीँको यहीँ हो हात।
अब यसमा चाहिँ माओवादी आन्दोलन आयो, त्यसमा चाहिँ संयुक्त पार्टीहरू मिलेर चाहिँ राजालाई चाहिँ फाल्ने कुरा आयो ज्ञानेन्द्रलाई, होइन? त्यसमा पनि लाग्यो, हामीले धेरै कुटाइ खाइयो। अब यस्तो गरेर दुःख पाएर आइयो। अनि त्यसपछि त आएर यो तपाईँको चाहिँ नि यहाँ आउँदाखेरि त अब दोस्रो पुस्ता सुरु भइसक्यो। कुरा बुझ्नु भएन? 40-40 सालमा त अब दोस्रो पुस्ताहरू आइसक्यो। दोस्रो पुस्ताले गरेको, पहिलो पुस्ताले गरेको क्रियाकलापहरू र यो दोस्रो पुस्ताले गरेकोमा धेरै आकाश जमिनको फरक भयो।
हिँड्न सकिँदैन, हिँड्न सकिँदैन, त्यो बाटोमा हिँड्न सकिँदैन, त्यो देखाएको बाटोमा हिँड्न सकिँदैन।
तपाईँको चाहिँ यिनीहरूले दोस्रो पुस्ताले के गरे त, शेरबहादुर देउपा लगायतका मान्छेहरू आए। आएपछि यिनीहरूले के गरे त, भ्रष्टाचार गर्न सुरु गरे। भ्रष्टाचार गर्ने, एउटा गाउँबाट जिल्लाबाट चप्पल लगाएर आएको मान्छे यहाँ आएर टिकट लिएर चाहिँ सांसद बनेर चाहिँ गृहमन्त्री भए। त्यो अवस्थामा त्यो डेरामा बसेका मान्छेहरू अहिले आएर चाहिँ महल खडा गर्ने, अरबौँका चाहिँ होटलहरू खोल्ने, विदेशमा लगेर पैसा राख्ने, भ्रष्टाचार गर्ने, विदेशबाट ऋण ल्याउने, आधा पैसा चाहिँ बाँडेर खाने पार्टीहरू मिलेर, आधा रकम चाहिँ आफ्नो कार्यकर्तालाई दिने, त्यो आधा रकमले विकास निर्माण सुरु गर्ने। अनि कस्तो विकास हुन्छ तपाईँको? हरेक काण्डै काण्ड, हरेक तपाईँको भनेर साध्यै छैन कुनै चाहिँ तपाईँको चाहिँ अब काण्डै काण्ड जोडिएको छ। तपाईँले गनेर भनेर साध्यै छैन। गिरिबन्धुदेखि लिएर बाल मन्दिर भन्नुहोस्, अब चिया गिरिबन्धु चिया बगानको कुरा भन्नुहोस्, अब वाइट बडी न्यारो बडी सारा भ्रष्टाचार, विदेशबाट ऋण ल्याउने, ऋण चाहिँ आफू बाँडेर खाने, यस्ता चाहिँ गतिविधि गर्ने, आफ्ना मान्छेलाई चाहिँ टिकट दिने, पैसामा टिकट बिक्री गर्ने, यस्तो अवस्था देख्दा हामीलाई चाहिँ अब यो यिनीहरूबाट देश चल्दैन, यिनीहरूबाट हामीलाई देश चल्दैन। अब हामी केही परिवर्तनतिर लाग्नुपर्छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताका मुद्दा उठाउने,
हजुर
भ्रष्टाचारको विरुद्धमा लाग्ने बौद्धिक पार्टी। अहिले तपाईँको हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 तपाईँको चाहिँ सांसदहरू बौद्धिक छन्।
हजुर
उनीहरूले चाहिँ गरेको कुराहरू सारा जनता, नेपाली जनताहरूलाई सारालाई चित्त बुझेको छ।
हजुर। अब मैले तपाईँलाई यहीँ रोकेँ। मैले यो तपाईँलाई किन रिभाइभ गरेँ भनेदेखि, नेपाली कांग्रेसको कुरा किन गरेँ भनेदेखि चाहिँ आजबाट तपाईँले नेपाली कांग्रेसको पार्टी सदस्यता त्याग्दै हुनुहुन्छ होइन?
एकदम
आजबाट चाहिँ तपाईँको मनमा चाहिँ नेपाली कांग्रेस छैन, हुँदैन होइन?
हुँदैन। त्यस कारणले मैले यो
के भन्नुहुन्छ अन्तिममा? नेपाली कांग्रेस आफूले then गरेको पार्टी होइन, आफ्नो चाहिँ बाल्यकालदेखि एउटा चाहिँ होइन, यस्तो उमेरमा हुनुहुन्थ्यो तपाईँ, यस्तो समयमा हुनुहुन्थ्यो, अगाडि दुई चारजना मान्छे आए पनि एक्लै ढाल्ने अवस्थामा पनि हुनुहुन्थ्यो कि त्यो अवस्थासम्मदेखि त्यो एउटा सानो एउटा कलिलो उमेरदेखि जेल नेल खाएको पार्टी, जेल नेल चाहिँ त्योसँग चाहिँ पार्टीको लागि त्यो then गर्नुभएको तपाईँ होइन, साह्रै सङ्घर्ष गर्नुभएको तपाईँ, अन्तिममा के भन्नुहुन्छ क्या तपाईँले?
हो एकदम। अब यो पार्टीमा बसिरहेर यो पार्टीबाट जनता र देशको भलाइ हुन्छ भन्ने हामीलाई विश्वास हरायो,
हजुर हजुर।
विश्वास हरायो। त्यस कारणले हामीले यो पार्टीमा बसेर यिनीहरूको सदस्यता लिएर यिनीहरूको नाम गुणगान लिन हाम्रो कुनै चाहना छैन, कुनै इच्छा छैन। हामी त्यसमा बस्नेवाला छैनौँ। यिनीहरूको चाहिँ नै यिनीहरूसँग हामीले लिएको जुन जसो मसँग जुन एउटा क्रियाशील सदस्यको चाहिँ नि यो एउटा चाहिँ सदस्यता पत्र छ, यो सदस्यता पत्र तपाईँहरू पत्रकार बन्धुलाई साक्षी राखेर म यो पत्र चाहिँ आजको दिनदेखि मैले च्यात्न गइरहेको छु।
सदस्य पत्र छ। हजुर हजुर, फाल्दिनँ, च्यात्न जानु भएको छ।
एकदम च्यात्न लागिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, अब यो पत्र एकचोटि हेरौँ हामी, पत्र पनि लिएर आउनु भएको छ।
एकदम पत्र लिएर हिँडेको छु।
हजुर, यो पत्र हेरौँ हामी, अलिक जुम गरेर खिचौँ, हो कि होइन भन्ने पनि हुन्छ होइन, किनभनेदेखि एकदम स्पष्टसँगले यो चाहिँ नेपाली कांग्रेसको काठमाडौँ जिल्लाको चाहिँ क्रियाशील सदस्यको पत्र हो यो।
यो ल पत्र हेर्नुहोस्, हो कि होइन ल हेर्नुहोस् ल सदस्यता
हजुर, कहिले लिनुभयो यो?
यो अब यो अहिले यो 5 वर्षै हुन्छ। 5 वर्षमा यो साउनमा सिद्धिन्छ।
यो अहिलेको साउनमा सकिँदैछ, 5 वर्ष भइसक्यो काठमाडौँमा लिएको।
तपाईँ भन्नुहोस्, 5 वर्षै भइसक्यो। यसभन्दा मेरो छोटो परिचय लिनुहोस्। पहिला चितवन जिल्लामा भन्दाखेरि गाविसको अध्यक्ष म, नेपाली काङ्ग्रेसको जुटपानी जिल्लाको, नेपाली काङ्ग्रेसको जिल्लाको गाविसको अध्यक्ष।
हजुर, कुन गाविस थियो? हजुर, जुटपानी गाविसको। हजुर, सभापति भनौँ न।
त्यसपछि चितवन जिल्लाको जिल्ला कार्य समितिको सदस्य भएँ।
हजुर हजुर
त्यसपछि अहिले आएर काठमाडौँमा थाई नै बसोबास गर्छु म।
हजुर,
यहाँको चाहिँ क्रियाशील सदस्य अहिले पनि विद्यमान छु, जुन म अहिले तपाईँहरूको अगाडि पत्रकार बन्धुहरूलाई अगाडि राखेर साक्षी राखेर म च्यात्न गइरहेको छु।
हुन्छ। इश्वरीप्रसाद पौडेल तपाईँले लिनुभएको हुन्छ।
हजुर,
हस्, 5 वर्ष भइसके, 5 वर्ष पर्सि साउनमा हुँदैछ। अब रिन्यू गर्नुपर्ने ठाउँमा च्यात्दै हुनुहुन्छ तपाईँ।
एकदमै। ल ल, यो मैले च्यातेँ, आजदेखि मैले छोडेँ, यो यही हो।
तपाईँको कति वर्ष भएको थियो यसको देनमा? यसको then कति भएको थियो यो वर्ष यो पार्टीमा लागेको?
यो लागेको तपाईँ 35 सालदेखि अहिलेसम्म कति भयो तपाईँ आफै जोड्नुहोस्।
70, 35, 45।
यसको त 5 वर्ष याद हो, त्योभन्दा अगाडिको अब कोल्याप्स भइहाल्छ, म्याच सिद्धिन्छ। त्यसपछि यो चाहिँ यो पछिल्लो समयको हो।
हजुर, अब यो च्यात्दै गर्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, यो मलाई एकदम खुसी छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा आफू एकदम चाहिने क्लियर भएर कुनै किसिमको पार्टीको चाहिने क्लेश नलिकन तिनीहरूको कुनै किसिमको सदस्य मेम्बर दुईटा नागरिक लिएर एउटा देशमा बसे जस्तो भयो नि त। त्यस कारणले यो मैले यो एउटा नागरिक जस्तो हो, यसलाई मैले च्यातेर फालेर म नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीको आबद्ध भएर यसमा जिम्मेवार रूपमा मैले काम पनि गरिरहेको छु विगत 2 वर्षदेखि।
हजुर।
त्योभन्दा अगाडि त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मिएको पनि थिएन होइन। हामीहरू सब जति पनि साथीहरू यहाँ आउनुभएको छ सबै विभिन्न पार्टीबाट नै आउनुभएको छ। त्यस कारणले हामीले त्यो सुरु अब यो विगत 79 साल भनौँ, 79 सालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर विभिन्न तपाईँको चुनावका क्रियाकलापहरू, पार्टीका गतिविधिहरूमा, पार्टीका उम्मेदवारहरूलाई जिताउने सवालमा हामी लागेर स्पष्ट रूपमा कटिबद्ध भएर हामी लागेर यसलाई अगाडि बढाएका छौँ। जुन हाम्रो जुन कार्यकर्ता, हामी जस्ता कार्यकर्ता, कर्मठ कार्यकर्ता पाएको हुनाले आज तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको स्थिति हेर्नुहोस् कहाँ पुगेको छ। त्यसैको फलस्वरूप हामी जस्ता कार्यकर्ता, तपाईँ भन्नुहोस्, नेपाली काङ्ग्रेसमा अलिकति अगाडिको कुरा पनि गरौँ। नेपाली काङ्ग्रेसमा परशुनारायण चौधरी महामन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ नि काङ्ग्रेस छोडेर दरबार पस्नुभयो, उहाँले एउटा कार्यकर्ता लानु भएन। अनि श्रीभद्र शर्मा तपाईँ चिन्नुहुन्छ, नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो त्यति बेला, उहाँले पनि पार्टी छोडेर चाहिँ नि बस्नुभयो र उहाँले एउटा कार्यकर्ता लानु भएन। हामी जस्तो क्रियाशील जिल्लाको बुथ कमिटीका गाविसका यस्ता अध्यक्ष भएको मान्छे यस्तो खराट कार्यकर्ता गएपछि त्यसको फल नेपाली काङ्ग्रेसले अब अहिले त भोगेकै छ। अब देखेको तपाईँहरूले यत्रो माहौल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्नुभएको छ। भोलि स्पष्ट रूपमा तपाईँहरूले देख्नुहुन्छ, भोलि 84 को चुनावमा तपाईँहरूले देख्नुहुन्छ हामी जस्ता कार्यकर्ताको पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरेको परिणामस्वरूप तपाईँले यत्रो लहर तपाईँले त्यसै देख्नु भएको छैन। हामी जस्ता कार्यकर्ताले काम गरेर देखाएको यो बनाएको पार्टी हो। अब हामीले यसलाई हामी यसमा आबद्ध भएर अब कुनै पनि नेताहरूले, हाम्रा यी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि भ्रष्टाचार गर्ने, व्यथिति गर्ने, नातावाद कृपावाद गर्नुभयो भने हामीले पनि छोड्न नपरोस् भनेर उहाँहरूलाई पनि म थ्रेटिङ दिन चाहन्छु। तर उहाँहरूले गर्नुहुने छैन। उहाँलाई सचेत गराएर, सजग गराएर हामी अगाडि बढ्नेछौँ। यस्ता दूषित पार्टीहरू, भ्रष्टाचारी, अत्याचारी यस्ता नातावाद कृपावादी पार्टीहरूलाई हामीले जति सक्यो मैले सारा चाहिने जिल्ला स्तरभन्दा तलका विभिन्न पार्टीमा रहनुभएका साथीहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, तपाईँहरूले यस्ता भ्रष्टाचारी पार्टीहरूको लागि त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहोस् भनेर म यही तपाईँहरूको मिडिया मार्फत म सन्देश दिन चाहन्छु। मेरो धेरै धेरै नमस्कार छ, मेरो अनुरोध छ। त्यस कारणले
हस् हस्, धन्यवाद। हस्,
ठिक छ, ल धन्यवाद छ। मलाई कुनै पश्चाताप छैन, मलाई गौरवान्वित छ। अब त्यहाँ देखिहाल्नुभयो, यहाँ हामीले यत्रो चाहिने हस्ताक्षर अभियान पार्टीले गरेको छ। यो हस्ताक्षर अभियानले हामीले रवि लामिछानेलाई निकाल्नु छ, यो जनताको शक्ति देखाउनु छ, यसको महत्त्व ठुलो छ। त्यस कारणले यो कसरी महत्त्व ठुलो छ भने विगतमा इतिहासमा पनि छ। पहिला दक्षिण अफ्रिकाको राष्ट्रपति नेल्सन मण्डेलालाई त्यहाँको सरकारले जेलमा राखेको थियो।
तपाईँले यो कागज च्यात्दै गर्दा अहिलेका काङ्ग्रेसका कार्यकर्ताहरू रिसाउलान् नि त, तपाईँकै पुराना साथीहरू रिसाउलान्।
अनि त्यो ए होइन, ठिक प्रश्न गर्नुभयो तपाईँले। साथीहरू रिसाउने कुरो छैन, उहाँहरूले मलाई राम्रै मानिरहनु भएको छ, सही कुरो नै बोल्नुभयो तपाईँले। यस्तै गरेका छन् त अब के गर्ने, हामी पनि बोल्न सक्दैनौँ, अब हामी बोलेर सुन्नेवाला नि छैनन्। त्यस कारणले तपाईँले ठिकै कुरा गरिरहनु भएको छ। जे छ दुःख भोगेको गरेको पीडित मान्छेले बोल्ने कुरा नै बोल्नु भएको छ भनेर मलाई कमेन्ट
साथीहरूले नै च्यात्छु भन्छन् त्यसो भए?
होइन, उहाँहरू बिस्तारै आउनु।